दिन आज भइसक्दा पनि बिपिन जोशी आज जसरी अहिलेसम्म पनि नेपाल सरकारले कुनै प्रकारको कूटनीतिक पहल नगर्दा आज हामी आम नागरिकहरू, काठमाडौँमा उपलब्ध सबै नागरिकहरू आज माइतीघर मण्डलामा उपस्थित भएर यो देशका राज्यले जुन निकायले गर्नुपर्ने काम नगरिसकेपछि उहाँलाई हामी दबाब का निकायहरूलाई हामी माइतीघर मण्डलाबाट भन्न चाहन्छौँ, यदि बिपिन जोशी साँच्चीकै नेपाली नागरिक हुनु भने, यदि बिपिन जोशी साँच्चीकै नेपाली नागरिकका नेपालीका छोरा हुन् भन्ने तपाईँलाई लाग्छ भने सायद तपाईँ अहिले बिपिन जोशीका निम्ति पहल गर्नुपर्ने हुन्थ्यो होला। साँच्चीकै बिपिन जोशीको पहल गर्नु हुन्थ्यो होला। तर आज जुन तरिकाले 683 दिन पुगिसक्दा पनि तपाईँले कुनै प्रकारको पहल गरेको देखिँदैन। जनतालाई, उहाँको घर परिवारलाई परिवार चाहिएको हुन्छ। तपाईँले भने जस्तो तपाईँले आन्तरिक रूपमा के पहल गरिराख्नु भएको छ त्यो हामीले देख्ने कुरा होइन। आज यसरी काल कोठारीमा मृत्युको जिन्दगी जिरहेका बिपिन जोशीलाई नेपाल ल्याउन कुनै प्रकारको पहल नभएको हुँदा हामी आम नेपाली नागरिकले बोल्नै पर्छ, आम नेपाली नागरिकले भन्नै पर्छ, बिपिन जोशी कुनै नेपाली इजरायलको नागरिक होइनन्, उनी नेपालको नागरिक हुन्। जसरी आज इजरायलमा उहाँको मम्मी र उहाँको बहिनी गएर जसरी रुइरहनु भएको छ, यो साँच्चीकै एकपटक तपाईँले महसुस गर्नु पर्थ्यो, एकपटक साँच्चीकै यो कुरा मनन गर्नु पर्थ्यो। हामीले लामो समयदेखि उहाँका लागि हामीले आवाज उठाउँदै आयौँ, तर आवाज उठाउँदा पनि दबाब दिन बाध्य भयौँ। यो दबाब मात्रै होइन, यो हामीले पहल पनि गरेका हौँ। यहाँ हामी कसैको विरोध, कसैको आलोचना गर्न आएका होइनौँ। एउटा मानव अधिकारले एउटा मान्छेले बन्धक बनाएर राखिरहँदा नेपालका मानव अधिकार सम्बन्धी काम गर्ने निकायले पनि कुनै चासोको विषय नदेखाउँदा साँच्चीकै भन्नुपर्छ यो देशमा मानवता कतै हराएको हो कि भन्ने हामीले प्रत्याभूति भएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ सबैले उहाँलाई।
तपाईहरूलाई अलिकति लाज शरम घिन केही छैन भने जसरी पनि बिपिन जोशीलाई यहाँ रिहाई गर्न लाएर नेपालमा उपलब्ध गराउनुहोस्। यदि तपाईँमा मानवता छ भनेदेखि बिपिन जोशी हामीलाई चाहियो, बिपिन जोशी हामीलाई चाहियो, बिपिन जोशी हामीलाई चाहियो। नेपाल सरकार आँखा खोल, नेपाल सरकार आँखा खोल, बिपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। नेपाल सरकार आँखा खोल, बिपिन जोशीलाई रिहाई गर।
अथवा एउटा सामान्य एउटा न्युज समाचार सम्प्रेषण गरेकै भरमा जुन हिसाबले पत्रकारमाथि जुन एउटा उजुरी जाहिर गर्ने यदि र नेपालको छोरालाई यदि विदेशमा एउटा हेल जस्तो ठाउँमा एउटा बन्धक गरिरहेको अवस्थामा चाहिँ उहाँले कुनै न कुनै किसिमको पहल पनि नगर्ने। म यहीँबाट पनि भन्न चाहन्छु, उहाँ कुन देशको परराष्ट्र मन्त्री हो भनेर पनि म उहाँलाई प्रश्न पनि गर्न चाहन्छु। र म उखान टुक्कामा सीमित राख्ने खड्ग प्रसाद ओलीज्यूलाई पनि यहीँबाट म अनुरोध गर्न चाहन्छु, उहाँको विषयमा बोलेकै भरमा, प्रश्न गरेकै भरमा चाहिँ उहाँले नेपाली जनतालाई गोरु चुटे चाहिँ चुट्ने, नेपाली जनतालाई थुनाइमा राख्ने, उहाँलाई प्रश्न गर्यो भन्दै गर्दाखेरि आज यत्रो जायज विषयमा चाहिँ उहाँले आफ्नो मुखमा।
चारैतिर धेरैजना छौँ होइन, एकचोटि तपाईँको क्यामेरा पनि यताउति पुगाइदिनु र सरकारलाई चाहिँ नेपालमा पनि युवाहरू जागेका छन् भन्ने देखाइ पनि दिनु पर्यो होइन। बिपिन जोशीलाई रिहाई गर। अनि सबैजना है प्लिज तपाईँहरू हात माथि उठाएर कम्तीमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले देख्ने गरी हाम्रो आवाज बुलन्द पारौँ। बिपिन जोशीलाई रिहाई गर। ओए सरकार ओए भन्छु, बिपिन जोशी खै भन्नुहोस् है। ओए सरकार ओए, प्लिज सबैजना ओए सरकार ओए, बिपिन जोशीलाई रिहाई गर। ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, बिपिन जोशीलाई रिहाई गर। बिपिन जोशीलाई रिहाई गर। परराष्ट्र मन्त्री कूटनीतिक पहल कदमी चाल चाल। अब माइतीघर मण्डलाबाट नजिकै रहेको सिंहदरबारभित्र खाली दिमाग भएका सांसदहरू, जसले कानुन तह गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईँको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा बिपिन जोशीका निम्ति तपाईहरूको कलमले किन साइन गर्न सकेन? के बिपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईका हातहरू भाँचिएका थिए? तपाईका कलमका निमहरू भाँचिएका थिए? माननीयज्यू, सांसदज्यू, जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ, तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाईँ कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले बिपिन जोशीको बहिनी र बिपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैन थियो? सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिटेन्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिटेन्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब बिपिन जोशीको आमा र बिपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो बिपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ। त्यो व्यक्ति नेपालको बिपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो हो त, यदि उनको छोरा हुँदो हो त, यदि उनको नाति हुँदो हो त, उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको हो, हामी मात्र एकताबद्ध जनाउन आएको हो। हामी मात्र बिपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। बिपिन जोशीको बहिनीलाई हामी के भन्न आएको हो भने हामी पनि तिम्रो दाई जस्तै, तिम्रो दाई जस्तै कोही दाईहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे बिपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? बिपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जो हमासको, जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार बिपिन जोशीको, आम नेपाली नागरिकहरू पनि बिपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, आज यहाँ आएर हाम्रो आन्दोलनलाई सफल पारिदिनु भएको छ। म विजय कणेल। सरकार कहाँ छ? प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ र परराष्ट्र मन्त्रीज्यू कहाँ हुनुहुन्छ? खै हाम्रो बिपिन जोशी भाइलाई अहिलेसम्म उहाँहरू कहाँबाट वकालत गरिरहनु भएको छ? कुन कूटनैतिक पहल गर्नुभएको छ उहाँहरूले? परराष्ट्र मन्त्री आरजु देउवा राणा कहाँ हुनुहुन्छ? यतिखेर उहाँलाई प्रश्न गर्न चाहन्छु। सरकार कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? परराष्ट्र मन्त्रीज्यू? आज हाम्रो परराष्ट्र मन्त्रीज्यूले कतिवटा कूटनैतिक पहल गर्नुभयो, कहाँसम्म पुग्नुभयो? आज सम्भव हुँदैन, उहाँलाई फर्काइन्न, विपिनलाई फर्काइँदैन। 47 जना जुन बन्दी छन् त्यो अन्तर्राष्ट्रिय स्तरबाट नै दबाब जानुपर्छ र हाम्रो बहिनी र बिपिन जोशीको बहिनी र आमा गएर ठुलो आन्दोलन गरिरहनु भएको छ। बरु उहाँहरूको पावर देखेको छु मैले, उहाँहरूले चाहिँ फिर्ता गरेर ल्याउनुहुन्छ जस्तो लाग्छ। त्यसैले मैले अन्तर्राष्ट्रिय रूपमा अपिल गर्न चाहन्छु to the government of Herzog, you both are the most popular and powerful leader in the world, entire world. And we have seen the examples and in this war. So Nepal neither has courage.
मन्त्री, तिम्रा पनि त्यत्रै छोरा छन्। एउटा आमा भएर परराष्ट्र मन्त्रालयमा तिमीले अरू राजनीतिक देशहरूसँग पनि तिमीले कूटनीतिक पहल कहिल्यै गरिनौ र आज तिमीहरू चाहिँ खोक्रो।
रूपमा कार्यक्रम सकिएको छैन, तर साथीहरू यो तपाईँहरू पर पर गएर अन्तर्वार्ताहरू नदिनुहोस्। हाम्रो हस्ताक्षर कार्यक्रम यहाँ सफल पार्नुपर्नेछ। सबैजना यता आइदिनु होला र यतैबाट तपाईँहरूको भनौँ न मिडियामा बोल्ने कुराहरू र यहाँबाट तपाईँहरूका कुराहरू सार्वजनिक गर्नुहोस्। सबैजना यता आइदिनुहोस् है।
टाइगर बिपिन जोशीको रिहाई गर। योभन्दा पछि आफ्नो भनाइ राखिदिनु हुन हाम्रो।